दर्शकबिन, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रममा छौँ र अहिले हामी लमही नगरपालिका वडा नम्बर 5 लमही बजार नजिक छौँ। अजमरी सामुदायिक वन नजिक पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075 आयोजना हुँदैछ। यही 2075 साल माघ 2 गतेदेखि माघ 14 गतेसम्म महोत्सव स्थलमा छौँ र देखाइरहेका छौँ सम्पूर्ण दृश्यहरू। यस स्थलको क्षेत्रफल 30 बिघा रहेको छ। उक्त जानकारी पनि गराउन चाहन्छौँ। र देउखुरी उद्योग वाणिज्य सङ्घको आयोजना म पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075 को आयोजना हुन लागिरहेको हो। दर्शकबिन, महोत्सव स्थलभित्र छौँ र अहिले तपाईँलाई देखाइरहेका छौँ यो पोखरीको दृश्य र पोखरी बिचमा राधा कृष्णको मन्दिर निर्माण हुने जानकारी पनि आयोजक टिमले हामीलाई गराउनु भएको छ। र यो 30 बिघा क्षेत्रफल भएको जग्गा जहाँ महोत्सव सञ्चालन हुन गइरहेको छ 2075 साल माघको 2 गतेदेखि माघको 14 गतेसम्म यस क्षेत्रमा भ्यू टावर निर्माण हुने कुरा रहेको छ। त्यसै गरेर पिकनिक स्पोटको रूपमा यसलाई अगाडि बढाउने कुरा छ, चिल्ड्रेन पार्कको रूपमा, त्यसै गरेर नेपाल सरकारबाट स्वीकृति पाइसकेको पनि हामीलाई जानकारी भएको छ। र यो महोत्सव का लागि आयोजक टिमले सम्पूर्ण ठाउँबाट स्वीकृति ल्याई यो महोत्सव सञ्चालन गर्न गइरहेको भन्ने जानकारी पनि आयोजक टिमले हामीलाई गराएको छ। एकछिनपछि विभिन्न ठाउँ लमही नगरपालिका, त्यसै गरेर जिल्ला प्रशासन कार्यालय दाङ, त्यसै गरेर अजमोरी सामुदायिक वन सँग लिएको स्वीकृतिको पत्र पनि तपाईँहरूलाई हामीले देखाउनेछौँ र पत्रमा लेखेका सम्पूर्ण कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शकबिन, पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075 का लागि आयोजक देउखुरी उद्योग वाणिज्य सङ्घले विभिन्न निकायबाट स्वीकृति लिई काम गरिरहेको जानकारी गराउन चाहन्छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ लमही नगरपालिका नगर कार्यपालिकाको कार्यालय लमही दाङले दिएको यो स्वीकृति पत्र भनिएको छ। विषय अनुमति प्रदान गरिएको सम्बन्धमा श्री देउखुरी उद्योग वाणिज्य सङ्घ लमही दाङ प्रस्तुत विषयमा ताहा कार्यालयको चलानी नम्बर 35 मिति 2075 9/5 गतेको प्राप्त पत्र अनुसार देउखुरी उद्योग वाणिज्य सङ्घले मिति 2075 माघ 2 गतेदेखि माघ 14 गतेसम्म देउखुरी व्यापारिक महोत्सव 2075 अजमरी जैविक विविधता संरक्षण पार्कभित्र व्यापारिक महोत्सव सञ्चालन गर्न भनी दिएको निवेदन उप यस कार्यालयको आर्थिक ऐन 2075ले व्यवस्था गरे बमोजिमको मेला महोत्सव दस्तुर लिने गरी अनुमति प्रदान गरिएको बेहोरा अनुरोध छ। गेहेन्द्र बहादुर डाङ्गी, प्रमुख प्रशासनिक अधिकृत भनेर यसरी लमही नगरपालिकाले यो पाँचौँ देउखुरी व्यापारिक महोत्सवलाई सफल बनाउनको लागि अनुमति पत्र दिएको तपाईहरूलाई हामीले सुनाइहाल्यौँ र देखाइहाल्यौँ। यसपछि जिल्ला प्रशासन कार्यालय र अजमरी सामुदायिक वन उपभोक्ता समितिले दिएको अनुमति स्वीकृति पनि तपाईहरूलाई देखाउँदैछौँ। त्यसै गरी दर्शकबिन, जिल्ला प्रशासन कार्यालय घोराई दाङले पनि यस पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075लाई अनुमति त्यसै गरेर सुरक्षा व्यवस्था प्रदान गर्ने भनेर यहाँ पत्र दिएको छ। लेखिएको छ, सुरक्षा व्यवस्था सम्बन्धमा श्री जिल्ला प्रहरी कार्यालय घोराई दाङ प्रस्तुत विषयमा देउखुरी उद्योग वाणिज्य सङ्घ लमही दाङको चलानी नम्बर 36 मिति 2075 9/3 को पत्र साथ लमही नगरपालिका नगर कार्यपालिकाको कार्यालय लमही दाङको अनुमति सम्बन्धी पत्रको प्रतिलिपि समेत यसै साथ सङ्कलन राखी पठाइएको छ। सोही अनुसार कार्यक्रम अवधिभर आवश्यक शान्ति सुरक्षा व्यवस्थाको लागि अनुरोध छ। बोधार्थ श्री देउखुरी उद्योग वाणिज्य सङ्घ लमही दाङ, जनक प्रसाद भण्डारी प्रशासनिक अधिकृत भनेर जिल्ला प्रशासन कार्यालय घोराही दाङले शान्ति सुरक्षा कायम गर्न भनी यस पाँचौं देउखुरी व्यापारिक महोत्सवलाई अनुमति दिएको जानकारी पनि गराउन चाहन्छौँ। त्यसैगरी दर्शकबिन, अजमरी सामुदायिक वन उपभोक्ता समूह लमही नगरपालिका 5ले पनि यस महोत्सवलाई स्वीकृति त्यसै गरेर जानकारी अनुमति दिएको पत्र हाम्रो माझमा छ। म पढ्न गइरहेको छु। विषय जानकारी पठाएको बारे श्री देउखुरी उद्योग वाणिज्य सङ्घ लमही दाङ उपरोक्त विषयमा यस अजमरी सामुदायिक वन उपभोक्ता समितिलाई मिति 2075 9/2 गतेको प्राप्त पत्रबाट यस समूहको निर्माणाधीन जैविक विविधता संरक्षण ग्रिन पार्कभित्रको पिकनिक स्पोट चिल्ड्रेन पार्कमा मिति 2075 10/5 10/2 देखि 2075 10/14 गतेसम्म व्यापारिक मेला सञ्चालन गर्नका लागि स्थान माग भए अनुरूप यस समूहले कार्यसमितिको बैठक बसी केही बुदाहरू पालना गराउने गरी स्थान मेला लगाउनका लागि दिने भन्ने भएकोले सो जानकारी पठाइएको बेहोरा अनुरोध छ भनेर यसरी अजमरी सामुदायिक वन उपभोक्ता समूहले पनि जानकारी त्यसै गरेर अनुमति स्वीकृति दिएको पत्र पनि तपाईहरूलाई देखायौँ र सुनायौँ पनि। अध्यक्ष पुनाराम केसीको हस्ताक्षर पनि यहाँ रहेको छ। दर्शकबिन, अहिले देखाइरहेका छौँ यस अजमरी सामुदायिक वन उपभोक्ता समितिका पद अधिकारीहरूले सर्वदलीय निर्णय गरी सर्वदलीय बैठक राखी निर्णय गरेको र सम्पूर्णको दस्तखत पनि तपाईहरूलाई देखाइरहेका छौँ। नामसहित दस्तखत गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। यसरी यस पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आयोजक कमिटी, आयोजक टिमले सम्पूर्ण निकायबाट स्वीकृति लिएर यो महोत्सव सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छौँ। दर्शकबिन, देउखुरी उद्योग वाणिज्य सङ्घले आयोजना गर्न गइरहेको पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075 महोत्सव स्थलभित्र छौँ र सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। यही 2075 साल माघको 2 गतेदेखि माघको 14 गतेसम्म हुने यस बृहत महोत्सव कार्यक्रममा केन्द्रीय कलाकार, त्यसै गरेर स्थानीय कलाकार, स्थानीय सम्पूर्ण जनसमुदायहरूको सहभागिता उपस्थिति रहने कुरा जानकारी गराउन चाहन्छौँ। केन्द्रीय कलाकारहरू बद्री पङ्गिनी, प्रमोद खरेल, ज्योति मगर, पशुपति शर्मा, रमेश राज भट्टराई, रामजी खाँड, हेमन्त शर्मा, प्रीति आले, प्रकाश सपुत, मन्जु पौडेल, अर्जुन कौशल, दीपक खड्का, चन्द्र शर्मा, भूमिका गिरी, शङ्कर बिरही गुरुङ, त्यसै गरेर घनश्याम रिजाल, प्रदीप त्रिपाठी, ऋतु अधिकारी, विजय पुन, सन्दीप न्युपाने, यादव योगी, कमल नारायणी डान्स ग्रुप, त्यसै गरेर गजना खत्री, अनुप बुढा, खुसबु खड्का, त्यसै गरेर खेम चौधरी लगायत विभिन्न स्थानीय कलाकार, केन्द्रीय कलाकारहरूको बेजोड प्रस्तुति यस पाँचौँ देउखुरी व्यापारिक महोत्सव 2075 मा तपाईँहरूले देख्न सक्नुहुनेछ। देउखुरी उद्योग वाणिज्य सङ्घले आयोजना गर्न गइरहेको यस महोत्सवमा महोत्सव टिमले सम्पूर्ण दाङ देउखुरी लगायत नेपालमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस महोत्सव अवलोकन गर्न हुन, त्यसै गरेर यस महोत्सवलाई सल्लाह सुझाव सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्नुभएको छ। आयोजक टिमले गरेको छ। उक्त जानकारी तपाईँहरूलाई गराउन चाहन्छौँ।